यसपटक चाहिँ अलिकति जोड लगाएर, धक्का लगाएर कम्तीमा पनि 5 वर्षको स्थायी सरकार एउटा राजनीतिक दलको बनाउन सकियो भने एकपटक हेर्न पाइन्थ्यो कि सुशासन भनेको कस्तो हुन्छ, विधिको शासन कस्तो हुन्छ, हर ठाउँमा नियम कानुनले काम गरेको कुरा कस्तो हुन्छ, क्षमतावान मान्छेहरूलाई राज्यका निकायहरूमा लिएर गएको कस्तो हुन्छ, एकपटक जनताले हेर्न पाउन् भन्ने अभिप्रायले हामी आएका। ठुलो केही छैन। अब चाहिँ साँच्चै नै त्यो समय आएको छ। हिजो सुरुवात गर्दाखेरि अनेक टीका टिप्पणीहरू हुन्थ्यो, के होला र कसो होला र कहाँ हुन्छ नयाँले, यत्रो पुरानो दलहरूको दबदबा छ, कहाँ सक्छन् नयाँले, एक दुई सिट जित्ला, एउटाले जित्ला, मतलब यो चेन्ज हुन सक्दैन, यस्तै हो, मतलब मुलुकमा केही चेन्जेसै हुन सक्दैन भन्ने जुन एउटा निराशा थियो, त्यहाँबाट यो 3 वर्षमा हामी कहाँ आइपुग्यौँ हेर्नुहोस् त। त्यो फिनाले भन्छ नि, फाइनल भन्छौँ नि, हामी त्यहाँ त आइपुग्यौँ नि। यो क्रमशः रूपमा नागरिकले सुरु गरेको महाअभियान हो। यसले नयाँ पुस्तालाई राजनीतिमा ल्याउँछ र जति मान्छेहरूलाई डर छ नि, यिनीहरू यो भर्खरै आला काँचा मान्छेहरू आए, अब के हुने हो कसो हुने हो, बडो चिन्ता लिएको देख्छु मैले। केही चिन्ता लिनु पर्दैन। एउटा परिपक्व राजनीतिको अभ्यास हामीले गरेका छौँ। हरेक क्षेत्रका अब्बल प्रोफेसनल मान्छेहरूलाई हामीले राजनीतिको मूल धारमा लिएर आएर मुलुकका व्यतिथि विसङ्गतिलाई अन्त्य गरेर मुलुकलाई एउटा आर्थिक उन्नतिको पाटोमा लिएर जाने, एउटा सन्तुलित परराष्ट्र नीतिलाई अवलम्बन गर्ने र सँगसँगै एउटा डेभलपमेन्ट डिप्लोमेसी भनिन्छ, त्यो कुरालाई मध्यनजर गर्दै अब चाहिँ अलिकति विकास, अलिकति समृद्धिको कुराहरू र नागरिकको चाहिँ नि अनुभवलाई, सरकारी सेवामा नागरिकको अनुभवलाई अलिकति परिपक्व बनाउने, सहज बनाउने यी कुराहरूमा हामी काम गर्न खोजेका छौँ। तर राजनीतिलाई यति जटिल बनाएको छ कि यो पनि हुँदैन, त्यो पनि हुँदैन, त्यस्तो जटिलै छैन, त्यस्तो कम्प्लिकेटेडै छैन यो चिज। यो के भने सुशासन कायम गर्ने हो, विधिको शासन कायम गर्ने हो, रुल अफ ल भन्छौँ, त्यसलाई कायम गर्ने। यसलाई किन यति धेरै जटिल बनाएको मैले बुझेको छैन। एकदम भारी भरकम यो शब्द के राजनीतिक शब्दहरू हुन्छ नि, एकदम कहाँ कहाँकोबाट जम्मा गरेका शब्दहरू बोलाएर ल्याएर यसलाई हो कि क्या हो, यो ठुलै चिज हो कि क्या, यिनले सक्दैनन् कि क्या हो भनेर जुन एउटा माहौल क्रिएट गर्यो, त्यस्तो केही पनि होइन। विधि अनुसार देश चलोस्, नियम कानुनलाई सबैले पालना गर्न सकुन्, हरेक नागरिकको पहुँच राज्यका निकायहरूमा बनोस्, त्यो पार्टीले भर्ती गर्ने केन्द्रहरू राज्यका निकायहरू नबनुन्, क्षमताका आधारमा खुल्ला प्रतिस्पर्धा गर्न पाइयोस्, पारदर्शिता कायम होस्, आफूले तिरेको करको हिसाब हेर्न पाइयोस् र राम्रोसँग बस्न, खान, पढ्न, व्यापार व्यवसाय गर्न पाइयोस्। यसको लागि कुन चाहिँ त्यो रकेट साइन्स गर्नुपर्ने हो र कुनै त्यत्रो धेरै मारामारी केही पनि छैन। हो छ, हामी जुन जियोपोलिटिकल्ली जहाँ अवस्थित छौँ त्यसका आफ्नै चुनौतीहरू छन्। राष्ट्रका रूपमा हाम्रो चुनौतीहरू नभएका होइनन्। आर्थिक समृद्धिका आफ्ना चुनौतीहरू छन्, ती सूचकहरू छन्, मानव विकासका सूचकहरूमा हाम्रा चुनौतीहरू छन्। हामीले धेरै निकै फड्को मार्नु पर्नेछ। तर आधारभूत कुराहरूमा हामीले धेरै टाउको दुखाउनु पर्ने कुरा छैन। खालि हामीले सुशासन प्रवर्धन गर्न सक्यौँ भने, विधिको शासन कायम गर्न सक्यौँ भने हामीले धेरै काम गर्न सक्छौँ। त्यसका लागि हामीले देखाएका छौँ। तपाईँ यहाँ व्यवसायीहरूलाई थाहा भएको होला, हामीले छोटो समय सरकारमा जम्मा 4वटा मन्त्रालय लिएर जाँदाखेरि हामीले गर्न खोजेका कामहरूबारे तपाईँहरू जानकार नै हुनुहुन्छ। खालि यसपटक चाहिँ अलिकति जोड लगाएर, धक्का लगाएर कम्तीमा पनि 5 वर्षको स्थायी सरकार एउटा राजनीतिक दलको बनाउन सकियो भने एकपटक हेर्न पाइन्थ्यो कि सुशासन भनेको कस्तो हुन्छ, विधिको शासन कस्तो हुन्छ, हर ठाउँमा नियम कानुनले काम गरेको कुरा कस्तो हुन्छ, क्षमतावान मान्छेहरूलाई राज्यका निकायहरूमा लिएर गएको कस्तो हुन्छ, एकपटक जनताले हेर्न पाउन् भन्ने अभिप्रायले हामी आएका। ठुलो केही छैन। तर यो जति ठुलो अवसर पनि कहिले पनि आएको छैन र धेरैले भन्नुहुन्छ यो अलग अलग भयो, तिमीहरू सँगै सँगै सबै चाहिँ एकै ठाउँमा मिल्नु होला, सबैजना चाहिँ अलग अलग होइन, एकै ठाउँमा गएर जम्मा हुनु होला, मिल्नु होला भनेर सबैले भनेको हुनाले हामी अहिले नयाँ साथीहरू पनि एक ठाउँमा आएर उभिएर जो मिल्न सक्छौँ मिलेका छौँ। भोलि नयाँ साथीहरू अरूले पनि चाहिँ चुनाव जितेर आउनुभयो भने पार्लियामेन्टमा पनि कानुन बनाउने कुरामा हामीलाई मिल्न आपत्ति छैन। त्यसकारणले मुलुकलाई एउटा निकास दिउँ भनेर हामी लागेका छौँ।